हेलो गाइस, अब म चाहिँ हजुरहरूलाई मेरो मोटर भ्लग्समा स्वागत छ। ल साथीहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु मेरो मोटर भ्लग्समा। अब यहाँबाट चाहिँ भ्लग सुरु गरेँ मैले। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई भन्नुहोला। अब यस्तै छ, हेर्नुहोस् घाम लाग्छ, पानी पर्ने मौसम हो। ल यसरी तरकारी सरकारी ल्याउने यो गाडी रहेछ अगाडिको। ल राम्रो देखिरहेछ होइन। यो गाडीले चाहिँ कुरौँ होला, मेरो साथी त्यहाँ कुरिरहेछन्, उसलाई भेट्नुपर्ने छ। र ऊ र म चाहिँ एउटा रिपोर्टिङ क्रममा जानेछु। यो हस्पिटलहरूले धेरै मानिसहरूलाई विभिन्न प्रकारले मार्ने कुरा सुनिरहेको छ, के कारण रहेछ भन्ने अलिकति हामी बुझ्ने प्रयास गर्नेछौँ। यो पनि मेडिसिटी हेर्न सक्नुहुन्छ हजुरले। यो मेडिसिटीमा पनि त्यस्तो खास ठुलो केस चाहिँ भएन, आएको छैन, तर अरू अरू अस्पतालहरूमा चाहिँ यस्तो केसहरू आइरहेको देखिन्छ। ल यहाँ चाहिँ हल्का बाटो सानो छ तर पनि रमाइलो छ। गर्मी त्यस्तो ठुलो भएन, गर्मी चाहिँ छैन, हल्का चाहिँ। ल बिस्तारै जाउँ, यो बाटो सानो छ। यहाँ चाहिँ प्रहरीहरूले चेक गरिरहेका हुन्छन्, कहिले कसलाई कहिले कसलाई होइन, चेक गर्ने काम निरन्तर रूपमा भइरहेछ। मलाई पनि दुई तिनपल्ट यहाँ चेक गरिसकेको छ। अब यो चाहिँ अब लगन खेल कि जावला खेलको गाडी हो थाहा भएन, रङ बाटो नौबाट रङ यसले साइडमा रोक्छ, हामी यताबाट जानेछौँ। ल मेरो साथी एकजना चाहिँ कुरिरहेछ। यहाँ चाहिँ सबैभन्दा बढी भिड हुन्छ। यहाँ चाहिँ पहिलो छ हो। यहाँ यो मेरो साथी कहाँ छ त यार? ल यहाँ कुरिरहेछन्। ओ Durga sir, let's go. के छ हजुर?
अर्को साथी पनि आउँदैछ।
खै
उही पिस हस्पिटलमा।
को साथी रहेछ? ल हामी अब यहाँबाट किस्ट अस्पतालतिर लाग्नेछौँ। यो राम्रै आइरहेछ सर माथिको?
यो आइरहेको छ, ठिकै आइरहेको
अँ ठिक छ, पुरै आकाश पनि रोड पनि देखिरहेछ,
देखिएको छ।
पुरै देखाइदियो नि छ्याङ्गै यस्तो। ल ठिक छ। अब यस्तै छ। अब तपाईँको गीत चाहिँ पाएन होइन?
गीत पाएन है।
गीत तपाईँको अब टिकटकमा छ।
ओके। अनि व्यक्तिगत मण्डलामा चाहिँ नि गएर हामीले त्यो कुलमानको चाहिँ हामीले समर्थन गरेर लोकतन्त्रलाई मात्रै हामीले समर्थन गर्ने, त्यहाँ सबै राजावादी छैनन्।
यहाँ हजुर हजुर हो, लोकतन्त्रवादी पनि छन्, लोकतन्त्रवादी पनि छन् त्यहाँ।
लोकतन्त्रवादी पनि छन् त्यहाँ, किनभने हामीले युवालाई लाने भनेको छ नि त।
हो हो
त्यहाँ जो गरिरहेको छन् युवालाई हामीले चलाउन दिने भन्ने तर्फै जानुपर्छ।
हो हो
हो, त्यो त्यहाँ पुगौँ, अनि त्यसरी त्यतातिर कतै गएर त्यहाँ पनि भिडियो बनाउनु पर्छ।
ल ठिक छ।
राजाको गुणगान गाउने होइन, गुणगान गाउने होइन।
हो हो, लोकतन्त्रको गुणगान गाउने हो। लोकतन्त्रमा सबै फल्छन् फुल्छन्। लोकतन्त्रमा राजा पनि जनता भएर बस्ने हो, जनता पनि सामान्य।
लोकतन्त्रमा सबै अटाउँछन्, चाहे राजा होस् चाहे जोसुकै होस्, होइन?
हो हो हो, सही सही,
तर राम्रो काम गर्नेको विरोध गर्नेहरू जुन छ अहिले सत्तामा हुनेहरूले पनि वास्तवमा हो नि त।
हजुर, हो हो नि,
के हो भने बकौता उठाउनु पर्ने कुरालाई चाहिँ नउठा भन्ने, जसले पैसा उठाएको छैन त्यहाँ के भन्न पनि सक्नु पऱ्यो नि त।
हो हो नि,
लोकतन्त्र त्यस्तो लोकतन्त्र चाहिएको हो त।
हो
हामीले गलत परिभाषा गर्ने तिमीहरू अहिले हाल्नु न।
हो भनेर ठिक छ, डर जाओस् होइन। यहाँ चाहिँ अब 50 भन्दा बढी हाँक्न पाइँदैन, जति हाँके पनि 50 हाँक्नुहोस्, नत्र भने कारवाहीमा परिन्छ। 52 गएछ यार मेरो त। ल अहिले यो पानी पर्दा सफा सुग्घर छ, आकाश हेर्नु कति क्लिन छ यार, माउन्टेन हेर्नुहोस्।
राम्रो छ नि।
त्यो पहाड चाहिँ कुन चाहिँ पहाड हो माथि?
एउटा छेउमा चाहिँ घर हुनुपर्ने क्या तपाईँको,
हो,
अनि 1 करोड जति ब्याङ्क ब्यालेन्स भयो भने
घुमेर खाने।
केही हुँदैन, आनन्द हुन्छ।
हो
त्यही 1 करोडले त तपाईँले के गर्नु पर्ने, बढाएको बढाइ गर्छ।
हो, 1 करोड भयो भने क्यास त भयो भने त बढाउने काम मात्र हो त्यसलाई। ल यो संसारमा अब पैसा भन्ने कुरो महत्त्वपूर्ण छ। अब एकदम मौसम क्लिन छ, सफा छ, 50 भन्दा बढी नहाँक्नु साथीभाइहरू। ल यस्तै छ। हाम्रो ट्राफिक दाइ मस्तले बसिरहनु भएको छ। रुख पनि त यो पुरै हरियाली भएछ यार, यो फुल पनि अहिले पनि अलिअलि फुल्दो रहेछ त, हेर्नु। तर सिजनमा चाहिँ एकपल्ट मात्र फुल्छ यो सिजनमा, साह्रै रमाइलो हुन्छ। सबभन्दा रमाइलो हुने भनेको यो सिजन त यहाँ रहेछ क्या।
यहाँ है अहिले हरियो छ।
यहाँ हो, यहाँ फुलेपछि चाहिँ यो टिकटकका मान्छेहरू र फोटो खिच्ने मान्छेको त यहाँ त लामो लस्कर हुन्छ। हेर्नु अहिले पनि हेर्नु फोटो खिच्ने।
ल यहाँ पनि अरू क्यामेराम्यानहरू रहेछ भने पनि तिनीहरूलाई पनि बोलाउनु पर्छ होइन। अनि उता माइतीमा बोलाउनु भने एक दुईवटा क्यामेराम्यान रहेछ भने त्यसलाई पनि बोलाउने, अथवा हामीले सुरु गरेपछि आइहाल्छ त्यहाँ
आन्ठो हो
आउनु भन्ने हानु न।
हो हो, जाओस् होइन। ल त्यो
अहिले हाडाङुडुङ भएको मान्छेले हेर्छ क्या तपाईँको।
हो, त्यो चाहिँ हो सफारी स्टोम। यो कुन गाडी हो यो? फोर व्हिलर यार अगाडिको। ल यो चाहिँ नखुदो बाटो परिहाल्यो होइन सर? के अरे नखुदो बाटो, के दो बाटो रे यो? यो नखुदो बाटो होइन, नखुदो बाटो उता भयो।
नखुदो बाटो
ल यो चापागाउँ दो बाटो। ल यहाँ पनि चापागाउँमा पनि
अघि हामी बसेको त्यो नखुदो बाटो।
यो दो बाटो धेरै भएको कारणले अब हामी कहाँबाट जाउँ त? यहाँबाट जाउँ। गर्कोमा पुग्यो भने त पुरै फर्किनुपर्छ होइन, यहीँबाट यसो स्वाट्ट जाउँ होइन, साइड साइडबाट। ल सात दो बाटोमा हामी आइपुगेको अवस्था छ भने प्रहरीले हेर्नु त यो छ नि, यो मोटरसाइकलको रिपोर्टिङ गऱ्यो भने पनि धेरै जान्छ नि। हेर्नु न, पुरै मोटरसाइकल त राखेर कैयौँ वर्ष भइसक्यो, थोत्रे भइसक्यो, सामान गइसक्यो, सयौँ मोटरसाइकल छ नि यहाँ।
यो रहेछ, यो त अरू त राखेको होला, तर त्यहाँ कबाडीवाला चाहिँ यहाँ कबाडी होइन, कामै लाग्दैन।
हो, कबाडी होइन, त्यहाँ मान्छेले ठोके होइन, होइन कि यो छेउछेउबाट जाने त्यहाँ।
हामी यता हो नि। ए हो,
ल तिनजना ट्राफिक दाजुहरू झब्राक्क बसिरहेछन्।
हेलो हेलो हेलो, ओहो ओहो बा, हजुर ल जानुहोस्, नमस्कार है बा।
यस्ता बाहरूलाई महिलाहरूलाई हान्नु हुँदैन, आदर गर्नु।
आदर गर्नुपर्छ होइन। ल यो चाहिँ के भन्छ, यो साइडको रोड हो। यो साइडको रोड चाहिँ ल मान्छेहरू त मस्तले सुतिरहेको छ यार, सुत्न मजा आउँछ क्या सर?
हो,
यहाँ सुत्नुपर्छ क्या अब एक घन्टा?
राम्रो छ, तर अब ऊ हुनु पऱ्यो, नभए सर्प आएर यार
यहाँ काठमाडौँ सर्प आउँछ यता हो र?
आउँछ नि।
ठुक्दै हो नि त म।
यहाँ चाहिँ अहिले गाह्रै होला, यतापट्टि चिल्लो छ नि त, चिल्लोबाट कि त त्यहीँ दुलो हुनु पऱ्यो।
अँ हो हो, यहाँ अब एक दिन पौडी खेल्न आउनु पऱ्यो।
एक दिन पौडी खेल्न आउन सबैलाई भनौँ न त,
हो, हेलो हेलो हेलो, हो
ल एक दिन मिलाउँ।
पौडी झ्याम्मा खेल्नु होइन?
यतिकै गर्मीको बेलामा सबैजना अहिले आउँदैछ साथी, त्यो पनि आउँछ।
हो है, ल ठिक छ।
उसले पनि खास चाहिँ केमा लगानी गरौँ भनेर हो, उसले पनि बिजनेसमा लगानी गर्छ होला।
अँ उसको आफ्नै तरिका छ, उसको आफ्नै तरिका छ इन्भेस्ट गर्ने। ल है, अब आयो यो चाहिँ के हो यो? यहाँ चाहिँ खेलकुद मात्र छैन, यहाँ खेलकुद विभाग यहीँ छ। ए यहाँ त फुटबल चौडी नै छ, कता के हो। ल अब यो ठाउँ पनि रमाइलो छ अहिले, रुख बिरुवाले गरेर दामी बनेको छ, शान्त पनि छ। ल ललितपुरको यो ठाउँ कहाँबाट भित्र छिर्ने तपाईँलाई थाहा छ?
किस हस्पिटलको उहीँ गएको हो नि, गर्कोबाट यता।
अँ घरको त यहीँ त नि घरको।
त्यतै हो र
अँ यहाँबाट छ छिर्ने ठाउँ, अब देखिहाल्छ नि।
तपाईँले देख्नु भएको छ? ल त फेरि
यो
किस हस्पिटलको
चाहिँ अब यो के हो, बिएनबीको ऊ भयो, पढाइ हुने ठाउँ भयो होइन।
पढाइ हुने ठाउँ हो।
अब यहाँबाट हामी ल
पछाडि गएर
पछाडिबाट हामी सट्ट जानेछौँ, किन भन्दा त्यहाँ पुरै जाम हुन्छ नि त अहिले। गोर्खोको त्यो पुरै पुल बनाएको कारणले धेरै जाम छ। ल अब यहाँबाट चाहिँ यो ललितपुरको यो बाफल,
यहाँबाट हो।
अस्ति यो छ नि पानी पर्दा त यो एरिया त पुरै डुबेको थियो नि, यो तलतिर त, तल त यो ड्याङडुङ पुरै पानी नै पानी भएको थियो यो।
के खान्थ्यो हो?
तपाईँ पहिला यहाँ के बस्नुभएको थियो?
होइन, पहिले चिया खान्थ्यो
खै ए यो पहिला खेतै खेत थियो नि,
यहाँ त खेती खेती हो,
अहिले खेतको हो नि त, अनि यो पुरै पानी नै पानी भएको थियो।
जग्गै सबै थिएन,
त्यो बेलामा पैसा थिएन,
के गर्नु
जग्गा थियो पैसा थिएन, के गर्ने। अब किस रसवाली यो बाफल मन्दिर भन्ने यहाँ रहेछ सानो। अब चाहिँ भित्री रोडबाट किस्ट भनेको यहाँबाट गयो भने सिधै तपाईँ पुलमा पुग्नुहुन्छ होइन। यहाँबाट गयो भने चाहिँ त्यो अस्पतालमा पुगिन्छ जस्तो लाग्छ मलाई।
त्यस्तो साङ्ग्रो ठाउँमा पनि सबैले स्पिड हान्नु खोज्छ,
हजुर हो,
त्यस्तो साङ्ग्रो ठाउँमा पनि स्पिड हाँक्न खोज्छ कि।
यो कहाँ हो त अस्पताल भन्ने कुरो? यो त होइन। ए हामी त यहीँ आयो त यार।
यता
ए दाजु यो
हस्पिटल किस हस्पिटल कहाँबाट जानुहुन्छ?
उता हो?
यता हो,
ए कताबाट?
त्यहाँ पुल निस्किनु पर्ने हो।
ए पुलै निस्किनुपर्छ। कता सट्टै थियो यार मलाई। ओइ हामी त रङ बाटो आएछौँ होइन, यहाँबाट यता यता होइन भाइ? हो रङ बाटो आएछ। यो बाटो होइन रहेछ यार, बाटो धेरै छ।
यताबाट हो, पुल यताबाट हो।
यताबाट हो, पुल यता हो होइन। म आएको छु त्यही यहाँ। अब कुन कुन चाहिँ बाटो हो भन्ने चाहिँ कन्फ्युज भयो। अब यहाँबाट त ए अब यहाँबाट चाहिँ यो पुल यता हो।
पुलबाट यता यही हो होला।
अँ यही हो। के गर्ने?
यसलाई अब छिर्ने कताबाट हो?
अस्पताल कहाँ हो?
हस्पिटल कताबाट जानु पर्यो? कि हस्पिटल यता जाने? यता यता
ए यो चाहिँ पछाडिको भाग भयो होइन?
पछाडिको भयो।
ए यो मन्डी बजार आउनुपर्छ, यो तरकारी बजार।
यत्रो लगानी गरेछ।
यो पनि पानी पुरै पस्यो त अस्ति। खोलाको पानी छ नि, खोलो त यहाँ सानो छ नि त। यो सानो खोलालाई पुरै बाँधेका छन् मान्छेहरूले।
ए पुल भनेको त्यसले त यही बुझ्छ रहेछ।
ए भनेपछि त्यहाँ पल्लोमा जानु पऱ्यो होइन?
उताबाट आएको भने पुल त पुल यही बुझ्छ मतलब अब
ल ऊ त्यो, ए अब त्यो हो नि त।
पछाडिबाट रहेछ त।
यो छ नि यो पानी, यो पानी पुरै तरकारी बजारमा पसेछ। ऊ त्यो खोलो हेर्नु कत्रो छ। यहाँ हो क्या हो?
यताबाट जाने हो।
ल हामी पनि यहाँ यतैबाट जाउँ नि त। खोले खोला। ल अन्त यो खोला कत्रो आएछ हेर्नु न यहाँ। ऊ त्यो घर घरमा आएछ हेर्नु न, वाल वालमा।
हो,
ल हेर्नु। ओए हामी त के हो त? यो कलेज हो कि यो ऊ हो?
हस्पिटल पनि हो, कलेज पनि हो।
अनि खै त पुल कहाँ छ त?
त्यो पुल भनेकै यो अघि हामीले क्रस गऱ्यौँ नि, त्यही हो।
अँ त्यहाँबाट हो कि हामी यहाँ
अब त त्यो मुखमा जानुपर्ने हो।
ऊ त्यो मुख छ।
र यो हस्पिटल
यो के हो त? ऊ त्यो पल्लो हो जस्तो लाग्यो मलाई।
पल्लो होला। त्यो मेन यताबाट जान्छ कि बाटो सिधै, हामी भित्रभित्र कता कता हिँड्यौँ कि सिधै मेन रोडै रहेछ मलाई थाहा छ।
अँ अँ हो। ए यो भयो, के भयो यो चाहिँ? यो चाहिँ यिनीहरूको के अरे हिरोको छ त। अरे अस्पताल कता? अस्पताल अस्पताल
पिस हस्पिटल कहाँबाट छिर्ने हो?
ए यहीबाट जाने हो। ल हामी त सही बाटो रहेछौँ त। ए यो होन्डाको रहेछ त यहाँ सोरुम।
हो
पुरै सामान छ त होन्डाको पुरै यार यहाँ त। अनि होन्डासँग कसले सक्छ त त्यसो भए त? यी यहाँ के आएको छ? यहाँसम्म पानी आएको छ गुरु, हेर्नु न, पुरै यहाँसम्म आएको छ पानी। अस्पताल आयो, अस्पतालको जय हो। अनि मान्छेहरू त कहाँ छन् त यहाँ? यो शीतलमा राखिरहेछ नि केटाहरूले, शीतलमा दिइहाल्छ नि त्यसको बाद। यो अस्पताल पनि फेमस अस्पताल हो क्या हो?
नाम त कमाएकै पिस हो।
अस्पताल त फेमसै हो। जाउँ दिदीबहिनीहरू, यहाँ हाल्छु म।
वाहनलाई रोक्ने प्रयास गरिरहनु छ उहाँहरूले। अनि कुनै कुरा पनि चाहिँ गर्ने भन्ने कुरो छ। अनि प्रहरीले चाहिँ खुलाउने प्रयास गरिरहेको छ। ल एम्बुलेन्सलाई रोकेको अवस्था छ भने यहाँ रोक्न पाइन्न भन्ने ल यहाँ तनावग्रस्त अवस्था छ। यहाँ चाहिँ एम्बुलेन्सलाई रोकेको छ प्रहरी र ल महिला प्रहरीले। ल यहाँ चाहिँ गेटमा चाहिँ भइरहेको छ। ल बिरामीहरू छन्।
हामीलाई किन मारिने? हस्पिटलले मारिरहेको त मान्छे।
ल न्यायको लागि उहाँहरू लडिरहनु भएको छ भने यसरी चाहिँ प्रहरीले चाहिँ एम्बुलेन्सलाई भित्र जान गरेछ। ल यसरी चाहिँ लाइनको व्यवस्था।
प्रशासनले प्रशासनले।
लफडा परेको देखिन्छ भने चाहिँ अब विवाद भइरहेको छ। यहाँ चाहिँ झगडा भएको अवस्था देखिन्छ, हेर्न सक्नुहुन्छ। ल उहाँलाई चाहिँ गेट लगाएको अवस्था देखिन्छ। भित्र लगेको छ उहाँलाई। उहाँलाई भित्र पसिसकेको छ। ल यहाँ झडप जस्तो भइरहेको छ दर्शकहरू। यहाँ पुलिसहरूले आग्रह गरिरहनु भएको छ उहाँलाई रोक्नको निम्ति, तर उहाँहरू चाहिँ शान्त हुनलाई आग्रह गरेको अवस्था देखिन्छ।
आफन्तहरू चाहिँ यसरी उग्र रूपमा चाहिँ उहाँहरू चाहिँ गेटसम्म, मेन गेटसम्म आइसक्नु भएको छ। उहाँको नेतृत्वमा, प्रहरीको नेतृत्वमा खटेको प्रहरीहरू रहेछ। सक्नुहुन्छ। प्रहरी प्रशासनले यो लगायत चाहिँ यसरी चाहिँ बेरबन्द गरेको अवस्था छ। न्यायको उहाँहरू लडिरहेको अवस्था देखिन्छ, आन्दोलन गरिरहेको छ भने प्रहरीले चाहिँ समय त अप्नाइरहेको देखिन्छ। उहाँहरू पनि हात जोडेर आग्रह गरेको चाहिँ यहाँ देखिन्छ, सम्झाउने काम। खुसीको सम्झाउने हुनुहुन्छ।
गेटतिर उहाँहरू जाँदै हुनुहुन्छ।